दिनहुँ निस्किने फोहोरको उचित व्यवस्थापन नहुँदा डोल्पा सदरमुकाम दुनैको वातावरण दिन प्रतिदिन प्रदूषित बनेको छ। विभिन्न नदीको सिमाना मिचेर बनाइएका घर टहराबाट निस्कने फोहोर तथा ढलको निकासा नदी बनाइँदा डोल्पाको भेरी नदी झनै प्रदूषित बनेको छ।
क्याम्पेनहरू हप्ताको एकचोटि क्याम्पेनहरू पनि गर्ने गर्छौँ यो सरसफाइलाई विशेष गरेर। र यहाँको यो अलिकति डम्पिङ साइटको पनि अभावले गर्दाखेरि पनि बजारमा यो देखिएको फोहोरहरूलाई व्यवस्थापन गर्न सकिएको छैन।
चुनावपछि भेरी नदीको पानीलाई सिधै पिउन योग्य बनाउने गरी काम गर्छौं भनेका जनप्रतिनिधि बेखबर हुँदा दुनैको फोहोर व्यवस्थापन झनै अस्तव्यस्त भएको हो। घरबाट निस्कने फोहोर असरल्ल र ढलको निकासा भेरी नदी बनाएका दुनैको स्थानीय पनि यसको व्यवस्थापनमा खासै ध्यान दिएका छैनन्। गत कार्तिक ९ गते डोल्पालाई खुल्ला दिशामुक्त घोषणा गरिए पनि त्यो घोषणामा मात्र सीमित भएको छ। प्रक्रिया पूरा नगरी घोषणाका लागि मात्र खुल्ला दिशामुक्त घोषणा गरिएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
दुनैमा डोल्पा जिल्लामै सरसफाइ क्षेत्रमा फड्को मार्नको लागि यहाँ अलि प्रतिबद्धतामा ध्यान दिनुपर्ने अवस्था देखिएको छ र समग्रमा यहाँ सानोभन्दा पनि ठुला मान्छेहरूले नै अटेर गरेर सरसफाइ क्षेत्रमा बिगारेको अवस्था देखिन्छ।
डोल्पालाई सरसफाइमा नमुना बनाउने उद्घोषसहित खुला दिशामुक्त अभियानमा कुचो लिएर सडकमा उत्रेका सरकारवाला निकाय घोषणापछि बेखबर भएका छन्।
यहाँका सरसफाइ क्षेत्रमा सोचे जति परिवर्तन आउन सकिरहेको छैन। त्यस सन्दर्भमा सदरमुकाम दुनैमा पनि सरसफाइ क्षेत्रमा चाहिँ परिवर्तन आउन सकिरहेको छैन। थप सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु आवश्यक देखिन्छ।
केही वर्ष अगाडिसम्म सुन्दर दुनै बजार र मनमोहक भेरी नदी तीव्र बजारीकरणका कारण प्रदूषित बन्दै गएको छ। डोल्पा सदरमुकाम दुनै प्रदूषित बन्नुमा स्थानीयवासी नै प्रमुख कारक हुन्। फोहोर गर्न सक्ने बजारवासी स्वयं आफै त्यसको व्यवस्थापनमा नलागे प्रदूषित दुनैले मुक्ति पाउन समस्या देखिन्छ। सरोज थापा, डोल्पा।